अलि इस्यु हुन्छ जस्तो लागिरहेको छ, नेट इस्यु छ नि, त्यो नेट चलेको छैन राम्रोसँग। ल हामीले यति गरेको थियौँ हामीले हिजो क्लासमा हैन। सो आज यहाँ मेनु पेज गर्ने कुरा थियो, मेनु पेज गर्ने, प्रडक्ट डिस्क्रिप्सन पेज बनाउने कुरा थियो, त्यो गरौँ है आज। त्यो खुल्दै खुल्दैन त, ल त्यो छोडौँ त्यसको यो भाइ मेनु पेज गरौँ। मेनुमा चाहिँ जस्ट हामीले प्रडक्ट फेच गरेको थियो त्यसलाई देखाउँ है। सो प्रडक्ट हामीले फेच गरेको थियौँ कसरी, हामी त्यसको लागि कस्टम हुक बनाएको छौँ, कतै बनाएको होला यो हुक्सभित्र युज। सो यही फङ्सनलाई कल गर्ने, यो फङ्सनलाई कल गर्ने, यसले चाहिँ सबै फेच गरेर हामीले चाहिँ मजाले दिन्छ हैन। सो जसरी यहाँ हेऱ्यो भने यत्रो कुरा दिइरहेको छ हाम्रो, सबै हामीले यहाँ नि चाहियो मेनु पेजमा जाने अनि यसलाई गएर कल गरिदिने, सजिलो भएको छ नि त, त्यही भएर त बनाएको हामीले चाहिँ हर पेजमा चाहिँ कल नगरोस्, गर्नु नपरोस् भनेर यो बनाएको नि त हामीले। यसरी आयो। सो यति गर्ने बित्तिकै हाम्रो डाटा सबै आइसक्छ यहाँ। यहाँ गएर console.log products गऱ्यो भने अनि यहाँ गएर मेनुमा जाने, इन्सपेक्ट गर्ने, कन्सोलमा गएर हेऱ्यो भने आइसक्छ। रिफ्रेस गऱ्यो भने यहीँ बस्छ, केही टाइम लाग्छ, त्यसपछि आइदिन्छ। आयो, टोटल 50वटा डाटा रहेछ। सो हाम्रो पुरै प्रोडक्टै आएको छ, त्यसमध्ये हामीले छैन भनेको यहाँ रेसिपिज मात्र रहेछ। सो रेसिपिज मात्र निकाल्ने, कन्सोल गर्ने, सुरुमा अनडिफाइन, त्यसपछि यो डाटा आइसक्यो है। सो हामीलाई यसरी डाटा दिइरहेछ। अब यसमा चाहिँ हामीले लोडिङ सोडिङ सबै देखाउन मिल्छ। यदि इरोर आइरहेछ भने इरोर सो गरिदिने, लोडिङ आइरहेछ भने लोडिङ सो गरिदिने, सबै हामी राख्नु मिल्छ। यसरी इफ पहिला हालिदिउँ, is error, error छ भने एउटा डिभ रिटर्न गरिदिने है। यहाँ रियाक्टमा के हुन्छ, जहाँ डिभ भेट्छ त्यहीँबाट रिटर्न भइदिन्छ क्या, त्योभन्दा तलको कोड चल्दैन। सो यदि यो इरोर यहाँ आइरहेछ, ट्रु भएर आएको छ भने यो चल्यो भने यही कम्पोनेन्ट मात्र देखिन्छ। सो यहाँबाट म डिभ रिटर्न गरिदिन्छु। अब ल मैले यहाँ के गरिदिएँ, केही इरोर आएको छ होला नि त, इरोरको ट्रु बनाएको रहेछ त है, ठिकै छ। सो यहाँ गएर मेसेज लेखिदिनु, error while fetching data, data fetch गर्ने बेलामा इरोर आएको छ भनेर। यदि इरोर छैन, लोडिङ भइरहेछ भने, is loading छ भने यहाँ लोडिङ देखाइदिनु, यसरी नै रिटर्न गरिदिने यहाँ। अनि यहाँ हामी वाइल लेख्दैनौँ, फेचिङ भनेर देखाइदिनु अर लोडिङ भनेर देखाइदिनु, दुइटा मध्ये एउटा देखाइदिने। सो म लोडिङ भनेर देखाउँछु यसरी। अनि यो डिभलाई म अलि स्टाइल गर्छु, क्लास दिन्छु, विथ 96 राखिदिन्छु, मार्जिन अटो गरिदिन्छु, सेन्टरमा गरिदिन्छु, पुरै बक्सको सेन्टरमा, मार्जिन टप गरेर 10 ल्याइदिन्छु, टेक्स्ट फोन्ट बोल्ड गरिदिन्छु, टेक्स्ट ब्ल्याकै हुन्छ ल। अनि सेम सिएसएस यसमा नै लेखौँ, यसको नि यो डिभ छ त्यसको नि क्लासमा यो राख्ने, टेक्स्ट बोल्ड राख्ने, अनि त्यही सेन्टरमा राख्ने, कि त यो आउँछ कि त यो आउँछ, दुईवटा मध्ये। अनि यसको म के गरिदिन्छु, टेक्स्टलाई रेड गरिदिन्छु, उसको ब्ल्याक हुन्छ भने यसको रेड गरिदिने र रेड गरिदिने। टेक्स्ट साइज नै चेन्ज गरौँ है, 2XL दिउँ, लोडिङवालाले नै 2XL राखिदिउँ, 2XL राखिदिउँ। यहाँ गएर यसरी लोडिङ आउँछ। अनि एउटा इल्युजन क्रिएट भएको हुन्छ है यहाँ चाहिँ, यहाँ लोडिङ देखाइरहेको बेला यस्तो यस्तो आएको छ, यो इल्युजन क्रिएट भएको छ। यसको लागि के गर्ने भन्दाखेरि यहाँ गएर प्याडिङ दिँदा हुन्छ या मार्जिन दिँदा हुन्छ यो पुरै बक्सको लागि। सो यो पुरै बक्सको लागि मार्जिन प्याडिङ दिनु छ, प्याडिङ दिनु, ए प्राउड छ नि, यसमा गएर अलिक प्याडिङ दिने त इल्युजन क्रिएट हुँदैन। अब प्याडिङ 1 पिक्सल मात्र राखिने हुन्छ। सो अलिकति ग्यापिङ आएको जस्तो देखिन्छ कि, तर ग्यापिङ हुँदैन, इल्युजन क्रिएट भएको हुन्छ।
अब लोडिङ मजाले आउँछ। यसरी सुरुमा लोडिङ लोडिङ आउँछ, इरोर आएको छैन नि त, इरोर नआएको बेला यसरी लोडिङ देखाइदिन्छ मजाले हैन। यसको पहिला बोर्डर नै दिउँ है अलिकति, यहाँ कि धेरै लिइरहेछ कि जस्तो लागिरहेछ मलाई। यो कहाँ छ हामीले काम गरेको यसलाई मेन पेजमा। सो यसको लोडिङवालाको बोर्डर दिउँ त कहाँसम्म जाँदो रहेछ यो बक्स, अलिकति त्यसलाई नि मिलाउँला यदि बाहिर गइरहेछ भने। यहाँ रहेछ। सो यसको टेक्स्ट सेन्टर गरिदिउँ है, टेक्स्ट सेन्टर गरिदिउँ। अब ट्याक्कै सेन्टरमा आइदियो। अब यो बोर्डरलाई हटायौँ। यसरी लोडिङ देखाएको छ मजाले। यसको ठाउँमा स्पिनर नै राख्न मिल्छ है, म देखाइदिएँ स्पिनर कसरी राख्ने। टेलविन्डमा जाने, टेलविन्डले दिन्छ एनिमेसन गरेर, एनिमेट गरेर दिन्छ। यहाँ गएर तल तल गयो भने यो भेट्दैन। यहाँ गएर एनिमेसन लेख्नु, एनिमेसन गऱ्यो भने तल छ एउटा प्रोसेसिङको छ, एउटा यस्तो छ, एउटा गोलो घुम्ने नै थियो क्या जस्तो लाग्यो मलाई। सर्कल घुम्ने कस्टम यसरी हाल्ने भन्ने भनेको छ। प्रोसेसिङवाला हालेर रहेछ यहाँ। बाई डिफल्ट प्रोसेसिङ मात्रै दिएको रहेछ। यसमा के रहेछ हालेको, animation spin view box यो त पर्दैन, डिसेबल प्रोसेसिङ क्लास होइन। यसको लागि नेटबाट पनि ल्याउन मिल्छ हामीले। यहाँ गएर spinner in Tailwind and CSS हाल्यो भने यहाँ आउँछ। मेटेरियल युआईबाट पनि ताल्न सक्छ हामीले है, मेटेरियल युआई नै दिन्छ यसरी। यो चाहिँ टेलविन्ड सिएसएसले नै बनाएको छ कि टेलविन्ड सिएसएसमै बनाएको हो। यसरी गोलो घुम्ने कोड नै दिएको छ यहाँ, यो कोड हाल्नु त्यो बनेर आउँछ भनेर भनेको छ। सो हामीले हेरौँ त, यहाँबाट लगिदिउँ त, यो कपी गरिदिने सबै सिएसएसमा छ। फेरि रोल डिभ आउँदैन होला। एक्सप्यान्ड कोडमा के छ, लोडिङ देखाएको यसमा राखेको, हेरौँ त आउँछ कि। म कपी गरेर हाल्छु, त्यहाँ आइरहेछ भने ठिकै छ, न त अहिलेलाई यही राख्छु, न त एनिमेसन आफ्नो बनाउनु पर्छ क्या। सो यहाँ गएर यसरी हालौँ त, यस्तो मल्टिलाइनको आयो भने कहिलेकाहीँ इरर फालिदिन्छ। सो यसरी ब्राकेटमा हालिदिने, आउँदैन। आउनु त आएको कलर नै देखेको छैन है, तर कलर नै देखेको छैन। सर्कल बनाएर आउनु केही बेनिफिट हुँदैन। एउटा हुन्छ मेटेरियल युआईको के, एकदम सिम्पल हुन्छ यिनीहरू, कुनै ठुलो कन्सेप्ट होइन है। भनिदिन्छु एउटा मेटेरियल युआई हुन्छ, त्यहाँ सबै कुरा दिएको हुन्छ। मेटेरियल युआई भन्ने हुन्छ। यो चाहिँ लाइब्रेरी हो, यहाँ चाहिँ सबै युआईहरू बनाएर दिएको छ कि यहाँबाट नि युज गर्न सकिन्छ। यहाँ गेट स्टार्टेजमा क्लिक गरिदिने, तर अलि सेटअप जान्नुपर्ने हुन्छ, यसको इन्स्टल गर्नुपर्छ। यहाँ हरेक कुरा यहाँ दिएको हुन्छ। हामी यदि कम्पनीमा काम गरेको छ भन्दाखेरि युआई चाहियो भने यहीँबाट लगिदिन्छ क्या। यहाँ युआईहरू बनाएर दिएको छ, त्यो युआईहरू लगेर राखिदिने हो। लाइक यहाँ यस्तो युआईहरू चाहियो भने, यस्तो युआई चाहियो भने सबैको कोडहरू दिएको हुन्छ यहाँ ड्यासबोर्डको पुरै। यहाँ गएर हामीले कोडै लगेर भ्यू प्रिभ्यू यहाँ छ कोडहरू दिएको हुन्छ, सोर्स कोड, यसको पुरै कोडै लिन मिल्छ। म स्पिनर राख्छु, एउटा स्पिनर छ कि छैन, स्पिनर यस्तो यिनीहरूको सँग नै फ्रेन्डली हुनु पऱ्यो। युआईको लागि यिनीहरू युज गर्छ, लाइक उता बुटस्ट्र्याप युज गरिन्छ नि, यहाँ चाहिँ यसलाई युज गरिदिन्छ क्या मेटेरियल युआईहरू, टेलविन्ड सिएसएसमा हुन्छ यिनीहरू। यहाँ यस्तो कोडहरू पुरै चाहिन्छ, लाइभ भ्यू यहाँ सोर्स कोड गएर हेऱ्यो भने सबै आउँछ। के भयो यहाँ अड्क्यो क्या हो, यहीँ घुमेकोमै छ त, नेट अलि चलेकै छैन मेरो।
के भयो के भयो त्यो? राखेको कस्तो देखिरहेछ? यहाँ राखेर आउँदैन रहेछ, कलर नै कुन रहेछ, कुन कुन रहेछ, छोड्दै मैले खुल्दै खुल्दैन यहाँ त, खुल्दै खुल्दैन आज। अर्को दिन देखाउँला है, यहाँ खुलेन आज, नेटै इस्यु छ, केही खुलेको छैन आज। यसो गरौँ, यसलाई लोडिङ नै राखौँ है, अर्को दिन म देखाइदिन्छु। किनीहरू यो प्याकेजहरू नि केही टाइम लाग्दैन कि एकैछिनमा सिकिन्छ त्यो यिनीहरू। सो इन्स्टल गर्ने अनि त्यसलाई गएर कम्पोनेन्ट दिन्छ, त्यसलाई युज गर्दै जाने जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ। सो अहिलेलाई यही राखौँ, लोडिङ राखौँ अहिलेलाई, स्पिनर नबनाउँ, त्यसमा टाइम खेर नफालौँ। सो स्पिनर पछि हाम्रो पुरै प्रोडक्टहरू आइदिँदो रहेछ। त्यो प्रोडक्टलाई अब म यहाँ देखाइदिन्छु है। यहाँ गएर हेऱ्यो भने आइदियो नि सबै। अब यसलाई देखाउनको लागि तपाईँले एउटा फेरि चल्दैन ल, म त्यो नि देखाउन खोजिरहेको थिएँ। सो हिजो मैले त्यो हालेको थिएँ नि स्वाइपर जेएस, फेरि यसले खुल्दै खुल्दैन, यो यस्तो भइरहेछ आज। स्वाइपर जेएसमा एउटा छ क्या, त्यहाँ पेजिनेसनवाला नै दिएको छ क्या, त्यो पेजिनेसनवाला ल्याउन खोज्छु, भेट्दैन फेरि यसलाई। यो डेमोजमा नेट अलिक स्लो छ क्या, यहाँ चाहिँ पेजिनेसन भन्ने छ, हेरौँ त यसको। अनि यो स्लाइडर जस्तो मात्र देख्यो, पेजिनेसन तल 10वटा प्रोडक्ट देखाउनु, त्यसपछि पेजिनेसन हाल्ने। यसमा दिएको छ कि छैन कुनै? कस्तो कता दिएको रहेछ हेरौँ है। यसमा राम्रो छ क्या यसको युआईहरू यहाँ खुल्दै खुल्दैन, यो सर्च गरेर भेटेको छैन आज। To get migration discover templates. यसमा के भेट्छ के भेट्छ, म यसो छोडौँ यिनीहरूको यहीँबाट ह्यान्डल गरौँ ल। यो आएको छ रेसिपी, यसलाई ह्यान्डल गरिदिन्छु म। यसलाई के गर्ने अब यहाँ युआईमा देखाउँ, यसलाई के गर्ने नाम राखिदिउँ, सेक्सन राखिदिउँ, यहाँ मेन राखि नै हुन्छ, पुरै मेन नै रहेछ, यो मेनु भन्ने रहेछ, मेनुमा सबै आउँछ यो भित्र। सो यसलाई मेन राखिदिउँ। अनि यहाँ के गरौँ भन्दाखेरि यसको पहिला लेन्थ चेक गर्नु पऱ्यो, यसमा डाटा छ कि छैन त्यो पनि चेक गर्नु पऱ्यो, त्यसपछि लेन्थ नै चेक गर्नु पऱ्यो, अनि मात्रै देखाउने यहाँ। सो यहाँ गएर यसरी गर्ने, रेसिपी छ कि छैन लेन्थ चेक गर्नु, या चाहिँ डाटा चेक गर्नु छ भने यसरी वाट खुसाइदिने, त्यसपछि लेन्थ चेक गरिदिने, LENGTH greater than 0 छ भने यसरी 0 छ भने एउटा, छैन भने अर्को डिभ या के देखाइदिन्छ हामी। अनि लोडिङ सोडिङ केही हालिदिउँ या नोट फाउन्ड भनेर हालिदिन्छौँ। अनि यदि यो ट्रु छ भने के गर्ने, ट्रु छ भने त्यति बेला एउटा डिभ, एउटा यो डिभ देखाइदिउँ, अनि यो डिभभित्र सबै प्रोडक्टलाई सो गरिदिन्छौँ हामी। यो नि गरिसकेका छौँ, यो गरेकै कन्सेप्ट छ है। सो यसमा गएर अब के गर्नु पऱ्यो, म्याप लाउनु पऱ्यो। म्याप कुनमा लाउने, प्रोडक्ट डट रेसिपिजमा।
किनकि त्यो एरे हो, त्यही भएर त्यसमा लाउनु पऱ्यो। प्रोडक्ट डट रेसिपिज गर्ने, अनि यसमा म्याप लगाइदिने, अनि यहाँ नि के गरिदिने, what change गरिदिने, अनि यहाँ गएर हामी यसरी आइटम, बाँकी त हामीले गरेकै हो, रिटर्न गर्ने एउटा रिटर्न के गरिदिन्छ, एउटा कार्ट रिटर्न गरेको, एउटा डिभ रिटर्न गरौँ ल, एउटा डिभ रिटर्न गरिदिउँ, स्ल्यास डिभ, अनि यहाँ किनिहालौँ, के भइदिन्छ यहाँ आइटम डट आइडी यो राख्ने। अनि अब यहाँ के के देखाउनु पर्छ भन्दाखेरि त्यसको स्ट्रक्चर नै एउटा चाहिँ हाम्रो इमेज हुन्छ। सो इमेजको लागि एउटा डिभ लिइदिन्छु म, यसमा गएर हाम्रो आइटम डट त्यसमा इमेज दिएको होला, इमेज राखिदिउँ। त्यसपछि यो इमेजको भयो। अब टेक्स्टवाला पार्टहरू सबै टेक्स्ट हुन्छ, त्यो सबै यहाँ देखाइदिने। त्यसको तल मलाई देखाउनु छ नेम। सो यहाँ गएर के राखिदिनु पऱ्यो, आइटम डट नेम हालिदिने। यसकै तल प्राइस हुन्छ, धेरै कुरा हुँदैन, यसको नेम राख्ने, प्राइस राख्ने, सक्यो है। अनि यो प्राइसलाई चाहिँ हामीले के मानेछौँ, क्यालोरी पर सर्भिङ माने होला है। यहाँ देखाएको छ नि, यसरी नि देखाइदिने, त्यहाँनिर नि सेमै हुन्छ तर अलिक बढी हुन्छ, त्यति हो कि यसमा। अब यहाँ गएर हेऱ्यो भने यी धेरै प्रोडक्टहरू आइसक्यो। अब यिनीहरूलाई ह्यान्डल नै गर्नु पऱ्यो, धेरै आइरहेछ भने यहाँ के गरिदिने भन्दाखेरि यसको पुरै बक्सकै विथमा फिक्स गर्छु, क्लास दिने, बोर्डर दिने, विथ दिने, विथ 52 राख्ने, अनि यसको विथ फुल गरिदिने। यसको विथ फुल गर्नु भनेको यहाँ गएर है यसको हायरार्की बुझ्ने, यो चाहिँ रिस्पोन्सिभमा काम लाग्छ यिनीहरू। सो यहाँ के हुन्छ, मैले यसको फुल दिएको छ नि, 52 दिएको छ नि, सो यसको चाइल्ड के रहेछ, यो डिभ रहेछ। सो यसको चाइल्ड यो डिभ रहेछ भने म यसलाई फुल दियो भने, यदि 52 दिएको छ भने यसलाई फुल दियो भने यसको जति छ नि यो 52 त्यति नै पिक्सल यसको नि यसले नै लिन्छ उत है। अनि मैले यहाँ इमेजमा नि गएर फुल गरिदिएँ भने सो यसको प्यारेन्टले जति लिइरहेछ, यसको प्यारेन्टले जति लिइरहेछ त्यो यो फुल लिइरहेछ भनेको यसको फुल यो नि आउँछ क्या। सो यसरी काम गरे हुन्छ यसमा, यसरी फुल फुल दिने, यसरी अब कम भएर आउँछ, सानो भएर आउँछ, यसरी मजाले एरेन्ज भइदिन्छ आफै के। अनि यसको हाइट नै दिउँ, इमेजको लागि हाइट दिउँ, हाइट 40 दिन्छु। यो देखिँदैन, यो 40 हामी राखेको भनेको यसको साइज घटबड नहोस् भनेर हालिरहेको छु म। यसको नि 52 बाई 52 राखिदिउँ, एउटा स्क्वायर जस्तो देखिन्छ, मजाले राम्रोसँग देखिन्छ अलि। सो यो भयो है। अनि यसको चाइल्ड यो हो, चाइल्डलाई चाहिँ क्लास दिएर प्याडिङ दिएर अलिक मिलाइदिउँ, 1-2 पिक्सल दिनु, प्याडिङ मिल्छ। अब यिनीहरूलाई एउटै लाइनमा ल्याउनु पऱ्यो। सो यो डिभ हामीले थाहा छ, यसको प्यारेन्ट यो हो। सो यहाँ सबै डिभ आइरहेछ। सो यसमा गएर फ्लेक्स लेख्नु, सबै एउटै साइडमा आइदिन्छ। फेरि मिलेन, यसलाई फ्लेक्स ऱ्याप गर्नु पऱ्यो। यहाँ चाहिँ तल आउनु पऱ्यो, एउटा लाइनमा नआएर यसरी तल तल आउनु पऱ्यो होइन। अब यिनीहरूको बिचमा ग्याप नै दिउँ, ग्याप 5 जति राखिदिउँ। यो आयो 5 5 आयो। अनि यिनीहरूलाई सबलाई सेन्टरमा ल्याइदिउँ। सबमा सेन्टर ल्याउनु छ भने आइटम सेन्टर गरिदिनु पऱ्यो र जस्टिफाई सेन्टर नि गरिदिनु, दुइटै सेन्टरमा गरिदिनु ल। अब यहाँ गएर हेऱ्यो भने यसरी बक्सहरू आयो, सेन्टरमा आयो टक्क। अनि टाँसिएर देखिन्छ माथि। सो यहाँ गएर अब प्याडिङ दिनु, प्याडिङ 10 चारैतिरबाट दिनु ल। अनि यहाँ 5वटा प्रोडक्ट देखिरहेछ। सो 5वटा अलिकति नराम्रो देख्छ कि धेरै हो यो, अलि मेस्टअप देखिन्छ, 4वटा ठिक्क हुन्छ। सो अलि थोरै दिनु छ भने यहाँ के गरिदिने कि त एउटा हुन्छ तरिका यसको विथ फिक्स गरिदिने, अर्को तरिका हुन्छ प्याडिङ एक्समा बढाइदिने ल। 20 दियो भने आफै श्रिङ्क हुन्छ यता, अनि कम हुँदै जान्छ। 20मा नि भएन, अलि बढाइदिनु ल 52।
52 सम्म दिउँ। ल, यो चारवटा भयो, 52मा तिनवटा मात्रै आयो, फेरि तिनवटा पनि नराम्रो देखिन्छ। सो यहाँ गएर 30को रेन्जमा राखौँ, 32को मिल्छ होला। चारवटा जति देख्यो, यसरी चारवटा यत्रो स्पेस देखिरहेको छ हुन त। सो स्पेस दिइरहेको छ भने अलि यसको विथ बढाऊँ है, अलि विथ यिनीहरूको बढाऊँ। यहाँ म बढाउँछु त चाइल्डहरूको आफै बढ्दै जान्छ। 60को रेन्जमा राखिदिन्छु, 60 60 बाई 60 राखिदिउँ न है, 60 बाई 60 अलि राम्रो देखिन्छ। यस्तो बक्सहरू देख्यो, अब तिनवटा मात्र देख्यो, तिनवटा अझै बढाउँ, यसको विथलाई अलिक कम गरिदिउँ। त्यसो प्याडिङलाई कन्ट्रोल गरेर पनि त्यो आफै कन्ट्रोल भइदिन्छ। ल, चारवटा यस्तै देख्यो, हेरौँ त। अनि यसको यो जुन चाइल्ड छ यसलाई के गरिदिउँ भन्दाखेरि वाइट गरौँ है। यसलाई के गरिदिन्छ, यहाँ रिटर्न छ नि यो, यसलाई गएर बिजी वाइट गरिदिउँ, बिजी यसको वाइट गरिदिउँ, राम्रो देखिन्छ। अनि यसलाई गएर राउन्डेड गरिदिउँ, अलि राउन्डेड अनि ठिक्क देखिन्छ, राउन्डेड हानौँ, यस्तो देखिन्छ। इमेजको राउन्डेड देखिँदैन कि, इमेज राउन्डेड बन्दैन। सो इमेजको के गर्ने, टपमा राउन्डेड गर्नु पऱ्यो, राउन्डेड टप 2 एक्सएल, अब सबै राउन्डेड देखिन्छ। अनि यसलाई के गरिदिउँ भन्दाखेरि यसको बोर्डर छ त्यसलाई हटाइदिउँ, ठिक छ। अनि यसको अगाडि यो आरएस लेखेको छ, यसको अगाडि आरएस नै लेखौँ है, आरएस डट अलि राम्रो देखिन्छ। यसले यो भयो। अनि यसलाई होभर गर्दाखेरि अलिकति राम्रो हुनु पऱ्यो कि यसलाई होभर गर्ने इफेक्ट नै राखौँ है। सो होभर गर्नको लागि यहाँ के गरिदिउँ, होभर राखौँ, होभरमा के गरिदिनु, स्याडो हालिदिउँ। ल, स्याडो 2 एक्सएल हालौँ, आइरहेछ अब अलिअलि होभर। सो होभरको कलर नै हाल्नु छ भने यहाँ कलर नै हाल्न मिल्छ। सो होभर कलर नै हाल्नु, होभर गर्दाखेरि होभर गऱ्यो भने कुन कलर दिने, बिजी स्याडो कलर दिउँ है, स्याडो कलर, स्याडो कुन गरिदिउँ, ग्रेइस गरिदिउँ, 200 हेरौँ के भयो, इफेक्टै आएन त यो। 200 अलिक थोरै रहेछ, त्यो भएर इफेक्ट आएन आएको होला जस्तो। ल है, अलिकति यो यसरी हाम्रो स्याडोहरू मजाले देख्यो, यो यसमा छौँ भनेर फिल गराइदिन्छ यसले। सो यति भए भइहाल्यो है। अनि यो टेक्स्टहरू अलिक सेन्टरमा देखेको भए राम्रो हुन्छ है, टेक्स्टहरू यो टेक्स्टहरू छ नि सेन्टरमा देखेको भए राम्रो हुन्छ। सो टेक्स्टलाई नै सेन्टर गरिदिउँ यहाँ गएर। टेक्स्टलाई सेन्टरमा गर्नु छ भने यहाँ फ्लेक्स चलाएको छैन यसमा, ल ठिक छ, टेक्स्ट चलाएको छैन भने तै पनि यसरी टेक्स्ट सेन्टर गरिदिउँ, सबै टेक्स्टहरू सेन्टरमा आइदिन्छ। के गडबड गर्यो, नेट इस्यु आयो फेरि।
Hello sir.
सुनिरहेछ?
नेट गएको थियो अहिले बिचमा, आवाज आएको थिएन।
मेरो नि यता नेट गएको रहेछ कि यो चलेन, यहाँ इरोर आइदिएको रहेछ। सो यतिसम्म हेरौँ, सेन्टर गरिदिएको छ है मैले, यहाँ चाहिँ सेन्टर मात्र गरेँ, टेक्स्ट सेन्टर हालिदिएको छ यहाँ, अरू केही गरेन। यहाँ चाहिँ टेक्स्ट सेन्टर हालेको छ, स्याडो हालेकै छ अघिको। अब यो जुन टेक्स्टहरू देखिरहेको छ यसलाई चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो कि। सो यसलाई गएर क्लास गरेर टेक्स्ट 2 एक्सएल हालिदिउँ, 2 एक्सएल हालौँ। अनि यो प्राइसलाई नै यसलाई नै अलिकति ठुलो बनाइदिउँ, क्लास टेक्स्ट एक्सएलसम्म त लानु। यस्तो मजाले देख्यो है। अनि यसको मैले प्याडिङ 3 सम्म हालौँ त, ठुलो देखोस्। सो यतिको हाम्रो देख्यो है। अनि टेक्स्टलाई अर्को कलर गरिदिउँ यहाँ, अहिले एक्स गरौँ, यो प्राइसवालाको टेक्स्ट अलिक फरक राखिदिउँ, टेक्स्ट कलर अरेन्ज जस्तो गरिदिउँ ल, अरेन्ज यो 600 जति गरौँ भइहाल्यो नि। फोन्ट बोल्ड गरिदिउँ, फोन्ट पनि चलाइदिउँ बोल्ड अलि। ल आरएस यति भइरहेछ, यो यसको यति रहेछ। यसरी प्रोडक्ट हामीले देखायौँ है। मेनु पेजमा आएपछि मजाले युजरले यो हेर्न पाउँछ। अब यसमा क्लिक गऱ्यो भने त्यसले बाई गर्ने नि अप्सन हाल्नु पर्यो है। अनि एउटा इस्यु के भइदिरहेछ भन्दाखेरि सानो ठुलो भइदिरहेछ है, कुनै बक्स कुनै जसको टेक्स्ट ठुलो छ त्यो चाहिँ ठुलो भइदिरहेछ, जसको सानो छ त्यसमा के भइरहेछ सानो भइदिरहेछ यहाँ। सो यसको मैले यहाँ हाइट हामीले फिक्स गरेको छैन, विथ दिएको छ तर हाइट छैन। सो हाइट नि म फिक्स गर्छु 60 नै राखिदिन्छु, न त कुनैको बाहिर कुनैको ठुलो कुनैको सानो देखिन्छ क्या। 60 हाल्दाखेरि अलिक सानो देख्यो। सो 70 को रेन्जमा हालौँ, 70 को रेन्जमा 72 रहेछ, 72 सानो हुँदो रहेछ, बढाउने कम देख्यो भने बढाइदिने, 80 राखौँ। ल कुनै अब टेक्स्ट यो फेरि बाहिर आइदिइरहेछ क्या। सो यसको नि मिलेर 96 एक्ज्याक्टली मिल्छ। हेरौँ त 96, फेरि 96 बढी नै भइदिइरहेछ क्या। सो यसलाई चाहिँ ट्याक्क बिचको बाटो निकाल्नु पऱ्यो। 96 भनेको कति रहेछ यहाँ हेऱ्यो भने 384 रहेछ। सो यो ठ्याक्कै 300तिर राम्रो देखिन्छ होला, 380 50सम्म राखौँ पिक्सल, यति पिक्सल राखिदिउँ। अब हेर्नु भने सबै बक्सको साइज सेम हुनु पऱ्यो क्या, कसैको सानो कसैको ठुलो भयो भने नराम्रो देखिन्छ। अलिकति अझै यसमा हामी कस्टमाइज गर्न सक्छौँ, 20सम्म दिन सक्छौँ। र यसको प्याडिङ मैले यहाँ तलबाट अलिक बढी हालिदिएको जस्तो लाग्छ, सो 2 जति मात्र दिउँ, 1 2। अब हेरौँ यहाँ गएर हेऱ्यो भने यो टेक्स्टलाई नै एमडीसम्म दिउँ, कहिले यो टेक्स्टहरू नै बढी भइदिरहेछ। यसलाई अनि 300सम्म जान दिउँ, कस्तो देखिरहेछ। 300 त अलिक थोरै भयो, अलिक 20 पिक्सल थप्दिउँ। ल यतिमा चिटिक्कको देख्नुपर्ने। अलिक ठुलो कुन छ जसको हेरौँ, ठुलो टेक्स्ट भएको यो रहेछ, यो मिलेको छ भने बाँकी सबै सानो टेक्स्टवाला मिलिहाल्छ। ल सो यति गर्दाखेरि हाम्रो कम्प्लिट यसको बनिसक्यो है, अनि मजाले मिलिसक्यो। अब गर्ने के, अब यसपछि यहाँ गएर हेरौँ, मोमोजमा आयो, मोमोजमा यो सबै मिलेको छ। यहाँ मेनुमा क्लिक गरौँ, मजाले लोडिङ देखाएर प्रोडक्टहरू सबै हेर्न मिल्छ। जुन जुन अर्डर गर्नु छ युजरले यहाँबाट जुन अर्डर गर्नु छ यसमा अर्डर गर्न सक्नु पर्यो। अब के गर्नु छ यसपछि, यसमा क्लिक गरेपछि के हुनु पर्यो, यो पेज खुल्नु पर्यो नि त होइन। यसमा क्लिक गरेपछि यो यसलाई त किन्न पाउनु पर्यो होइन। सो त्यसलाई भन्छ प्रोडक्ट डिस्क्रिप्सन पेज है। के भन्छ, प्रोडक्ट डिस्क्रिप्सन पेज। म दराजको देखाइदिन्छु। दराजमा गयो भने यहाँ गयो भने हेर्नु यहाँ सबै प्रोडक्टहरू देखाएको छ है। मैले यसमा होभर गरेँ भने अलिक स्याडो हालिरहेछ। यसमा क्लिक गरेँ भने हेर्नु एउटा पेज खुल्छ अनि जहाँ चाहिँ फुल इन्फर्मेसन हुन्छ, यहाँ सबै कुरा हामीले हेर्न सक्छौँ यहाँ। अनि यो कुरा हामीले पढिसकेका छौँ, यो कसरी बनाइन्छ भन्ने कुरा मैले सिकाइसकेको छु है। प्रोडक्ट डिस्क्रिप्सनलाई एउटामा क्लिक गरेर डाइनामिक राउटिङबाट गरेको हुन्छ। सिङ्गल पेजमा चाहिँ हामी क्लिक गरेपछि अर्को पेज खुल्छ नि त होइन। सो डाइनामिक राउटिङमा हामीले पढाएको छौँ, त्यही डाइनामिक राउटिङ अब बनाउनु पऱ्यो। सो यो भनेको प्रोडक्ट डिटेल और प्रोडक्ट डिस्क्रिप्सन पेज भन्छ के। सो यहाँ क्लिक गरेपछि आइडी पठाइदिन्छ यसरी है।
सो हामी आइडी पठाए नगरेर हामी डाटै पठाइदिन्छौँ। सो पहिला प्रोडक्ट डिटेल पेज बनाउनु पर्ने रहेछ। यसरी गएर के गर्ने, प्रोडक्ट डिटेल यो बनाइदिने, अनि यहाँ के गरिदिने, मेन लेखिदिने। यो पढिसकेका छौँ कि हामी, त्यही भएर चाहिँ कुरो कुरोमा यो गरिदिरहेको छु। यो डाइनामिक राउटिङको कुरा हो, यो बुझ्नुहुन्छ, मैले गर्ने बित्तिकै बुझिन्छ। सो यसको पाथ हामी गएर यहाँ बनाउनु पऱ्यो। पहिला ए राउट्समा जाने, यसको पाथको नाम यहाँ यो छ नि प्रोडक्ट डिटेल, यहाँ गएर यसरी पहिला यसलाई इम्पोर्ट गरौँ, यसको नाम दिउँ, पी राखिदिन्छौँ। अनि यसमा चाहिँ हामीले डाइनामिक उता डाइनामिक बनाउनु पर्छ, तर डाइनामिक नबनाइकन हामी गर्न सक्छौँ। डाइनामिक नबनाइकन कसरी गर्ने त्यो म देखाइदिन्छु। युज नेभिगेट हुक्स लिने, अब क्या युज नेभिगेट हुक्सले नि हामीलाई हेल्प गरिदिन्छ। सो त्यही हुक्सको हामी हेल्प लिन्छौँ यहाँ चाहिँ। सो युज नेभिगेट हुक्स तानौँ, युज नेभिगेट हुक्स तान्ने यहाँ कन्स्ट, अनि यहाँ गएर नेभिगेट भन्ने दिने। हामी अनक्लिक जहाँ नै चलाउन मिल्छ क्या। सो यो डिभमा क्लिक गरेपछि के गर्नु छ, हामीलाई प्रोडक्ट डिस्क्रिप्सन पेजमा पठाउनु छ। सो अनक्लिक युज गर्ने, अनि यहाँ गएर यसरी नेभिगेटलाई यो देखिरहेको छु म, यो स्क्रिन सेयर भइरहेछ,
हजुर सर, भएको छ।
कतै ल्यागिङ त भएको छैन है? ल ठिक छ,
छैन सर।
भन्ने है ल्यागिङ भइरहेछ, नत्र म यो नेट अहिले इस्यु चलिरहेछ, खोइ के के हुनसक्छ मलाई थाहा नै हुँदैन। म यता कोड लेखिरहेको हुन्छु, त्यहाँ इस्यु आइदिन सक्छ। सो मैले युज नेभिगेट लिएँ है एउटा हुक्स, जुन चाहिँ थाहा छ यो प्रोग्रामेटिकली एउटा पेजबाट अर्को पेजमा जानु छ, त्यति बेला हामी युज गर्छौँ। युज नेभिगेटलाई कल गरेपछि यसले नेभिगेट भन्ने दिन्छ। अब म के गर्दै यो डिभमा जहाँ नि राख्न मिल्छ अनक्लिक, के बटनमा मात्रै हुँदैन, जुनसुकै डिभमा नि गएर राख्न मिल्छ। यदि यो डिभमा क्लिक गरेपछि के गरिदिनु, अनक्लिक भन्ने इभेन्ट लिएको छ। यदि यो जब क्लिक गर्छ युजरले त्यो बेला यो फायर हुन्छ, फायर पछि कलब्याक फङ्सनलाई कल गरिदिन्छ। कलब्याक फङ्सनलाई कल गरेपछि नेभिगेटले के गरिदिन्छ, प्रोडक्ट डिटेल भन्ने पेजमा हामीले पठाइदिन्छ। अब गएर हेऱ्यो भने यसमा क्लिक गर्ने बित्तिकै प्रोडक्ट डिटेल पेजमा आयो। यहाँ गएर हेऱ्यो भने यसमा पनि क्लिक गऱ्यो भने प्रोडक्ट डिटेल पेजमा आयो होइन। सो डाइनामिक राउटिङ नगरेर नि हामीले गर्न सक्छौँ with the help of use navigate hooks है। युज नेभिगेट हुक्सबाट यताबाट उता पठाउन मिल्छ। अनि अब युज नेभिगेटमा हामीले एउटा अझै कुरा थाहा छ, हामीले डाटा नै पठाउन मिल्छ। सो यहाँ गएर यसरी कर्ली ब्राकेट दिनु, स्टेटमा राखेर हामी के गर्न सक्छौँ, हरेक डाटा नै पठाउन सक्छौँ। डाटा हाम्रो कहाँ रहेछ अहिले, आइटमभित्र रहेछ। सो आइटमलाई नै हालिदिने यहाँ, यसरी आइटमलाई नै हालिदिने, पुरै आइटम नै उता गइदिन्छ। अब मैले यहाँ क्लिक गरेँ भने पुरै आइटम पुरै यहाँ पास भएको हुन्छ। अब यो पास भएको आइटमलाई यहाँ निकाल्नु छ भने हामी यहाँ युज गर्छौँ एउटा हुक्स जसको नाम हुन्छ use location hook. Use location हुक्सले हामीले के दिन्छ, सबै डाटा रिटर्न गरिदिन्छ। सो यहाँ गएर हामीले कल गरिदिने, कन्स्ट लोकेसन लिने, अनि यसलाई गएर console.log। अब कहाँ आएको होला, लोकेसनभित्रको स्टेटमा आएको छ, हामीले यो नि पढिसकेका छौँ। यहाँ गएर हेऱ्यो भने कन्सोल गरेर जुन डाटामा जुन प्रोडक्टमा क्लिक गरेका छौँ त्यही प्रोडक्टको के गरिदिन्छ हाम्रो यहाँ पुरै इन्फर्मेसन पठाइदिन्छ। यहाँ गरी आइसक्यो, यहाँ हेऱ्यो भने यो पुरै डाटा आइसक्यो। यो क्युजिन एसियन भनेर रहेछ। मैले जुनमा क्लिक गरेँ नि त्यही आउँछ, यसमा क्लिक गरेँ नि त्यसको इन्फर्मेसन आउँछ। आइडी 1 अघि चाहिँ आइडी 2, आइडी 2 2 दुइटैको रहेछ, एउटा फरक राखौँ ल। अब आइडी 7 को हेर्नु त, आइडी 7 भएको प्रोडक्टलाई चाहिँ यहाँ पठाएको छ। सो यसरी हामी युज नेभिगेट थ्रु क्लिक गरेपछि त्यो जुन प्रोडक्टमा क्लिक गरेको छ त्यसको डाटा नि यो पेजमा पठाइदिनु भनेर भन्न सक्छौँ कि हामीले, त्यही भएको छ यहाँ। अब यहाँ जुन डाटा आएको छ त्यसलाई के गर्नु पऱ्यो, यहाँ देखाउनु पऱ्यो, यो पेजमा देखाउनु पऱ्यो। सो यसको स्ट्रक्चर नि बनाउँ पहिला, त्यतिकै नदेखाउँ। यसको स्ट्रक्चर के रहेछ, एउटामा चाहिँ यहाँ इमेज भन्ने पार्ट रहेछ, अनि एउटा के रहेछ यहाँ त्यसको डिस्क्रिप्सनहरू दिएको रहेछ, नेम दिएको रहेछ, रेटिङ दिएको रहेछ, त्यसपछि के दिएको रहेछ, यहाँ प्राइस दिएको रहेछ, त्यसपछि क्वान्टिटी इन्क्रिमेन्ट दिएको रहेछ, त्यसपछि बाई now add to कार्डहरू रहेछ, अनि त्यसपछि मोर डिस्क्रिप्सन यहाँ दिएको छ, अर्को डिभमा दिएको रहेछ क्या। अनि त्यसपछि रेटिङ सेटिङको कुराहरू गरेको छ, कसले कुन युजरले के के भनेको छ भनेर सबै दिएको छ। सो हामीसँग यो छैन अहिले, सो यो छोडिदिन्छु। हामीसँग हुने भनेको प्रोडक्ट डिटेल पेज हुन्छ, अनि अर्को भनेको यो वाला पेज हुन्छ। सो दुईवटा पेज चाहिँदो रहेछ। सो यहाँ गएर दुईवटा सेक्सन बनाइदिनु, सेक्सन ट्याग लिने, सेक्सन भनेको यहाँ सेक्सन ट्याग लिने, एउटामा इमेजवाला पार्ट भयो माथिको पार्ट, अर्कोमा डिस्क्रिप्सनवाला पार्ट, यस्तै डिस्क्रिप्सन हालिदिने पार्ट। म यसको कपी गरिदिन्छु, यसरी देखाउने डिस्क्रिप्सन देखाउने पार्ट भयो। दुईवटा पार्ट भयो हाम्रो, दुईवटा पार्ट हुँदो रहेछ। अनि यसको पुरैलाई म के गरिदिन्छु, बोर्डर हालिदिन्छु, पुरै पेजमै देखाइदिन्छ। यहाँ गएर हेऱ्यो भने पुरै पेजमा आइदिन्छ। अब यो इमेजवाला पार्ट पहिला हेर्छौँ, त्यसपछि यो प्रोडक्ट डिस्क्रिप्सनवाला पार्ट हेर्छौँ है। सो यो इमेजवाला पार्टमा नि कतिवटा पार्ट रहेछ हेर्नु गएर हेरौँ त। यहाँबाट त केही देख्दैन, यहीँबाट लगिदिउँ ल, त्यहाँ त छँदै छैन है, त्यो छोडिदिइहालौँ। सो एउटा इमेज रहेछ हालेको, अनि एउटा यता चाहिँ डिस्क्रिप्सन नेमहरू हालेको रहेछ है। यो डेलिभरी अप्सनहरू छैन हामीसँग, त्यो एपिआईले दिएको छैन, नत्र यो नि हाल्थ्यो, छैन अहिले छोडिदिउँ यो नि। सो यो दुइटा मात्र देखाउँ, पछि चाहिँ यति गर्न जाने पनि यो नि गर्न जानिहाल्छ। सो एउटा यो भयो, एउटा यो भयो है, दुइटा टिप। सो यसमा नि दुइटा पार्ट रहेछ। सो यसको डिभ 1 लिइदिन्छु, जुनमा चाहिँ इमेज देखाउने हो। सो इमेज यहाँ राखिदिन्छु। इमेज राख्नको लागि चाहिँ अब हाम्रो कहाँ डाटा छ, यहाँ छ। सो यहाँ गएर डट इमेज गरिदिने, अनि यहाँ वाट लेखिदिने। फेरि डाटा नआएपछि फेरि यसले गडबड गरिदिन्छ, त्यही भएर यसले राखिदिउँ। अर्को डिभमा अब के राख्नु पऱ्यो, यो डिस्क्रिप्सन राख्नु पऱ्यो यो। सो यो गएर म h1 tag लिएर अनि यहाँ चाहिँ हामीले देखाउने भनेको location dot state dot name भयो। यसको नि अगाडि के गरिदिनु, वाट राखिदिनु। त्यसपछि के देखाउनु पऱ्यो, रेटिङ देखाउनु पऱ्यो। रेटिङको लागि नि यसरी लिइदिने। अनि हाम्रोमा नि रेटिङ छ, सो रेटिङ लिइदिन्छु। अनि अगाडि स्टार थपिदिन्छु, अहिले गरौँ ल त्यो। त्यसपछि प्राइस छ, प्राइस देखाउनु पऱ्यो। सो प्राइसको लागि नि हामीले पहिले क्यालोरी पर सर्भिङलाई मानेकै छौँ, यही लगेर हालिदिन्छु म। यहाँ गएर अब प्रोडक्ट डिटेलको यहाँ चाहिँ रेटिङले हटाएर यो हालिदिउँ, प्राइसलाई यसरी टक्क यो गरिदिउँ। त्यसपछि के चाहियो, क्वान्टिटीवाला बटन रहेछ। सो एउटा डिभ रहेछ है, यति पार्ट त ठिकै छ। यो भित्र के रहेछ, अब एउटा डिभ आएको रहेछ। सो एउटा डिभ लिउँ, अनि यहाँ के राखिदिउँ, स्प्यान लगेर क्वान्टिटी राखिदिन्छु म। क्वान्टिटी आयो, यसमा दुईवटा बटन रहेछ, यहाँ एउटा बटन यो। सो बटनहरूको कुरा नै गरिदिउँ ल, बटन नै राखिदिउँ। बटन वानमा के रहेछ, माइनसको साइन रहेछ, बटन टूमा प्लसको साइन रहेछ, अनि बिचमा फेरि के रहेछ, ट्याग रहेछ। त्यसलाई स्प्यान ट्यागमा राखेर हार्ड कोड गरिदिन्छु, 1 राखिदिन्छु, रहेछ नि, 1 भयो कि यति पार्ट भयो। अनि then त्यसपछि के रहेछ, त्यसपछि अर्को डिभ रहेछ बाई नाउवाला। सो यो डिभभित्र हामी काम गरेका छौँ, यो यसको लागि लिएको थियौँ, अर्को डिभ लिउँ है। अर्को डिभमा अब के आइदिन्छ, So buy now add to cart आइदिन्छ। सो अब यसको लागि त के गर्ने, अब अर्को पेज बनाउने त केही बनाउँदिनँ म, अलरेडी बनाइसकेको छ बटन। सो यहाँ के गरिदिन्छु म, बटन भन्ने कम्पोनेन्टलाई कल गरिदिन्छु, बटन भन्नेलाई कल गरिदिन्छु। यहाँ लेख्छु के, buy now, BU buy now, अनि हुन्छ एउटा add to cart, add to cart यसरी हालिदिरहेको छु। यो टूलाई चाहिँ स्मलमा दिँदा नि केही फरक पर्दैन रहेछ है। Add to cart buy now ल। सो यो दुईवटा मैले के लेखेको छ, यो कम्पोनेन्ट हो यो है। यहाँ गएर हेऱ्यो भने यस्तो आएको छ। यो कम्पोनेन्टको अब कलर दिन्छ हामीले। सो यसको कलर यसमा कलर कुन रहेछ, कलर गएर पहिला कलर लिउँ, कलर भन्ने होला। कलर यसमा हामीले यहाँ कुन कलर छ यो देखाएको छ, यसकै कलरमा लिइदिन्छु। इन्सपेक्ट गर्ने, त्यो बटनमा छ, यहाँ बटनमा यहाँबाटै लिन मिल्छ है, हामीसँग ऊ छैन भने यहीँबाट लिइदिन्छु म। यसको स्टाइलमा जाने, कहाँ छ यसको स्टाइल, यो तल तल देखाइदिएको छ, यता कम्प्युटर स्टाइल राखिदिएको छ, ठ्याक्कै त्यही कलरमा चुज गर्न सक्छु। म देखाइरहेको छु वेबसाइटको नि कलर कसरी लिने भनेर है, बेनिफिसियल हुन्छ यसरी सिक्यो भने। कहाँ तल देखिरहेको छ, यता खुल्दै खुल्दैन त। ल यो बटन भन्ने पार्ट छ, बाइनो भन्ने आएको रहेछ नि यहाँ। सो यसलाई चाहिँ यो बटन हो जस्तो लाग्छ। यी 8 जीबीमा दिएको रहेछ, यो कलर रहेछ, 8 जीबी यो कलर रहेछ। अब यो कलरलाई हामीले पुरैले कपी गर्न सक्छौँ। कहाँ गयो यो पुरै रहेछ ब्याकग्राउन्ड कलर, भ्यारमा यो हालेको रहेछ। ए ह्यास कोड आयो। अब यो अर्को वाला यो साइडको रहेछ है। अब यो त त्यतिकै थाहा छ मलाई कुन कलर छ, त्यही पनि मैले देखाएको यो है। सो यसलाई चाहिँ स्टाइललाई चाहिँ हटाउनु भएको यसलाई यहाँ गएर यो कलर हाल्यो भने आयो, कलरमा हाल्यो बिजी ब्याकग्राउन्ड कलर होला त्यो है। अनि त्यो नि यसको कलर हो त्यो। सो यसको ब्याकग्राउन्ड कलरमा हालौँ, ब्याकग्राउन्ड कलरमा यो पठाइदिउँ। के भयो यहाँ, फर्मेटिङ अलि मिलाउँ। ओके, सो यहाँ के भएको होला भन्दाखेरि हामीले उता कलर छुट्याएको छ, त्यो कलरभन्दा बाहेक अर्को नराख्ने गरी मिल्ने भनेर बनाएको रहेछ होला। यहाँ गएर हेरौँ त के के रहेछ ब्याकग्राउन्ड कलरमा, त्यही रहेछ, यो बाहेक अरू कुनै हाल्नै मिल्दैन भनेर भनेको छ है। सो अरेन्ज भन्ने पठाउनु पर्यो, अब यो बाहेक अर्को हाल्न मिल्दैन, त्यही भएर अरेन्ज भन्ने रहेछ त्यो। सो यहाँ प्रोडक्ट डिटेलमा यसमा राखेर अरेन्ज पठाउनु भयो भने तपाईँको बनेर आउनु पर्यो यो। अनि एउटा रहेछ ब्लू टाइपको रहेछ होइन, ब्लू टाइपको रहेछ। सो ब्लू टाइपमा कुन रहेछ लेखेको उता जाऊँ, यो कति खेलेको रहेछ सबलाई हटाउँ। प्रोडक्ट डिटेल बटन भन्नेमा ब्लू टाइप लेखेको छ कि छैन, ब्लू लेखेकै छैन है। सो ब्लू कलरको एउटा ग्रिन अरेन्ज रेड रहेछ है। सो ब्लू टाइपको एउटा ल्याउँ, ब्लूवाला यो यसको यहाँ गएर यसको ह्यास कोड यहाँबाट लिए नि हुन्छ, तर यो धेरै झन्झटिलो हुन्छ, मेरो यो नि बिग्रिरहेको छ। सो कलर पिकर जाने, यहाँ चाहिँ जुन कलर खोज्यो त्यो सबै पाइन्छ। यहाँ कुन कलर राख्ने यहाँबाट यसरी सेलेक्ट गर्ने, ब्लू टाइपको चाहिन्छ, यहाँ गएर आफैले बनाएर अब जुन कलर हाल्नु छ ब्लू ग्रिन कुन चाहिएको छ त्यो लिने। यहाँ कस्तो चाहिएको छ एक्चुलीमा त्यो हेरौँ। यहाँ गएर फेरि हेर्छु म, दराजवाला ब्लू टाइपको रहेछ यहाँ, सो ग्रिनिस ब्लुइस रहेछ, यो टाइप होला। यहाँ यसको ह्यास कोड मैले यहाँ लेखिसकेँ, यहाँ पाइसकेँ। अब यो ह्यास कोडै गएर कोडमा यहाँ लेख्ने। सो यो ब्लू रहेछ, सो ब्लूको लागि एड गर्नु पऱ्यो यसरी। अनि यो कलर एप्लाई गर्नु छ भने अब यहाँबाट पठाउनु पऱ्यो तपाईँले, यहाँबाट कसको पठाउनु पऱ्यो, यसको ब्याकग्राउन्डमा पठाउनु पऱ्यो। ब्लू लेखेर होइन, यसको यसरी यहाँ ब्याकग्राउन्ड कलरमा ब्लू हालिदिउँ। अब गएर हेरौँ त, बल आयो, तर अलिक कलर फरक भइदिरहेको छ है। यहाँ चाहिँ दुइटै कलर भइदियो, यहाँ ब्याकग्राउन्डमा ब्लू टाइपको त्यो अलिक धेरै भइदियो, यहाँबाट त्यो सेलेक्ट गर्नै गाह्रो हुन्छ यस्तो त है।
यसलाई इन्सपेक्ट गरौँ, म डाइरेक्ट यहाँबाट गेट गर्न सकिन्छ होला। कहाँ थियो त्यो यसको स्टाइल, यसको ह्यास कोड यो रहेछ, ह्यास कोड। ल कपी गरिदिने। अब बटनमा जाऊँ, यहाँ हालौँ त ह्यास कोड, ह्यास लेखौँ ल। अब फेरि जाऊँ यहाँ, रिफ्रेस गरौँ। ल ठिक रहेछ, आयो। ल सो यो नै निकाल्यौँ हामीले। अब यसलाई त स्टाइल गरौँ अहिलेलाई है, तर बटन हामीले युज गरिसक्यौँ। अब सबै मिलाउँ, कस्तो मेस्टअप देखिरहेछ, यसलाई मिलाउँ है। सो यो इमेज अलि बढी धेरै ठुलो देखिरहेछ, सानो बनाइदिउँ यसलाई, यत्रो सानो बनाउँ है। यो त यसमा एउटा डबलवाला छ, यसमा सिङ्गलवाला कुनै लिउँ प्रडक्ट, यहाँ चाहिँ यो लिइदिउँ। हेर्नुभयो भने यस्तो आएको रहेछ होइन। सो यसलाई चाहिँ प्रोडक्ट डिटेलमा जाने, फेरि अब कहाँ रहेछ यो रहेछ, यो पार्टमा रहेछ है। सो यो पार्टको जति दियो त्यति अनुसार मिल्छ। यो क्लास दिने, विथ राखौँ 52 सम्म राखिदिउँ। अनि यसको यसलाई चाइल्डलाई त जसले नै फुल गरिदिने, विथ फुल गरिदिउँ। प्यारेन्टको जति हुन्छ त्यति लिइदिन्छ, फुल भयो भने सजिलो भयो कि। यहाँ यो भयो। अलि यसको प्यारेन्टको चेन्ज गरेर चाइल्ड आफै चेन्ज हुन्छ। 60 भयो, 64 सम्म राम्रो लाग्छ, 64 सम्म जाउँ, अझै बढाइदिउँ ल, 70को रेन्जमा राखौँ, 72 राखिदिउँ, ठुलै राखौँ न। ल यो आयो। अब यो यिनीहरूलाई चाहिँ सबैले साइड बाई साइड ल्याउनु छ। सो यो सेक्सन बटनवाला रहेछ होइन। सो यो सेक्सनमा गएर अब फ्लेक्स लगाइदिनु, यहाँ गएर फ्लेक्स राखौँ, यता साइडमा आउँछ, मिलेर आयो, मिलेर आयो। अब यिनीहरूको बिचमा ग्याप दिउँ, ग्याप 5 राखौँ, ठिक छ, यति भयो ठिक छ। अनि यो प्यारेन्ट हुन्छ यसको, जुन प्यारेन्ट छ यसमा प्याडिङ नै दिउँ, माथि टाँसिएको जस्तो देखिरहेछ, प्याडिङ दिउँ। अलिक स्लो एप्लाई हुँदो रहेछ यहाँ आइरहेछ, अझै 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 बढाउँ, 10 एकपल्ट राखिदिउँ, अलिक बढी नै चाहियो यहाँ, 10 राखेर मिलाइदिउँ। ल यति आयो। अब यो पुरैलाई कति डिले आउँदो रहेछ क्या। सो यसको पुरैलाई के गरौँ, ब्याकग्राउन्ड कलर नै हालिदिउँ, ब्याकग्राउन्ड व्हाइट गरिदिनु, ल व्हाइटवाला पार्ट भयो, यस्तो देख्यो। अनि त्यसपछि यो छ नि तलको, हो यसलाई नै के गरिदिनु, ब्याकग्राउन्ड हालेर मिलाइदिन्छु म अलिकति, हाल्ने कन्टेन्ट त पछि हो। यसको नि के गरिदिनु, बिजी व्हाइट गरिदिनु, अनि राम्रो देखिन्छ। यो आयो। अनि यसमा नि प्याडिङ दिने, 5 पिक्सल हालिदिने। ल 5 पिक्सल, यसमा माथिको 10 हालेको छ, यसमा 10 हालिदिनु, दुइटै साइड बाई साइड यसरी देखिन्छ। तर यो फरक हो है। अब यसलाई छुट्याउनलाई यिनीहरूलाई यो सेक्सन र यो सेक्सन मेनभित्र छ। सो यहाँ ग्याप नै हालौँ, सँगै आएको छ अहिले। सो स्पेस वाइमा गएर 5 हालिदिनु, यिनीहरूको बिचमा ग्याप आउनु पऱ्यो। सो यसरी एक ग्याप आयो, यो तलको कन्टेन्ट भयो, माथिको कन्टेन्ट भइदियो। अझै यहाँ चाहिँ ग्याप मिलेन भने 7 8 9 राखिदिउँ। ल यसरी आयो। अब यो तलको कन्टेन्ट मजाले मिलेर आइदिन्छ। अनि यो अझै यो यहीँनिर टाँसिएको छ, यहाँ हेऱ्यो भने यिनीहरू ग्यापिङ छ नि त अलि, अनि यो एउटै लाइनमा छ, यिनीहरू ग्यापिङ छ। सो यहाँ ग्यापिङ दिनु छ भने तपाईँले यहाँ गएर मेनमा गएर प्याडिङ हालिदिनु 5 5 हालेपछि यहाँ नि ग्यापिङहरू आइदिन्छ। यहाँ बक्स जस्तो देखिन्छ, एउटा आइटम बक्स जस्तो देखिन्छ यहाँ। यसको अझै बढाउन 9 सम्म राखिदिउँ, मिलेर आयो यसरी मजाले। यस्तो बक्सहरू क्रिएट भएर आएको छ यहाँ। अब यसलाई के गरिदिउँ, यो बोर्डर छ यसलाई हटाइदिउँ, यो आयो।
यसरी यो देखिन्छ। यसमा त हामी हाल्ने हो अझै, त्यही पनि मैले यो प्याडिङ हालेर अहिले छोडिदिरहेको छु है। यसरी प्याडिङ मिलाएको छ भने जो दुइटैमा सेम दिएको छ भने एउटै लाइनमा देखिन्छ क्या। अनि एउटै लाइनमा कसरी ल्याउने भन्ने कन्सेप्ट बिर्सिन्छ। दुइटै साइडबाट हेर्नु त एउटै एउटै लाइनमा छ, यसरी ल्याइन्छ एउटै लाइनमा जुन अहिले गरेछ यो भनेको कन्सेप्ट हुन्छ हाम्रो। ल अब यहाँ जाऊँ, यहाँ गएर यसको साइज बढाउँ। अब हेर्नु त कस्तो एकै लाइनमा आफै मिलिरहेछ क्या। सो अब यसमा H1 मा गएर हुन त यो सबैको मलाई बढाउनु छ, यो तिनटैको बढाउनु छ। सो तिनटैमा जाने, एकैपल्ट तिनटैलाई सिलेक्ट गरिदिने, यसरी गर्ने, यसरी गर्ने, क्लास जाने, टेक्स्टलाई के गरिदिउँ 2XL सम्म गरौँ, आयो। अनि फोन्टलाई के गरिदिउँ बोल्ड गरिदिने, बोल्ड गरिदिउँ, बोल्ड न यसले बोल्ड नगरे नि हुन्छ। सो यसलाई हटाइदिउँ बोल्ड, यतिकै राम्रो देखिन्छ। अनि यसको कलर चेन्ज गरिदिन्छु म, टेक्स्टलाई अरेन्ज गरिदिउँ, अरेन्ज 500 गरिदिउँ। यो आइहाल्यो। रेटिङको अहिले अगाडि के लेखिदिनु, रेटिङ नै लेखिदिनु। यसरी रेटिङ राख्दाखेरि राम्रो देखिन्छ, सुनिन्छ यो रेटिङ हो भनेर। यहाँ गएर यसरी रेटिङलाई बोल्ड नहाल्दा नि हुन्छ, यसलाई चाहिँ हटाउँ यसलाई। अनि यिनीहरूको बिचमा ग्याप चाहियो किनकि सबै टाँसिएर आएको छ। अब के गरौँ, ग्याप चाहियो भने यहाँ जाने, यसको क्लास चलाउने, प्यारेन्ट त यही हो, प्यारेन्टमा वाइमा कति दिने त्यो राख्ने, 2 दिउँ, ठिक छ। अझै बढाउँ ल, यसको 3 सम्म दिउँ, ल यो नि मिल्यो। अब यो बटन छ जुन चाहिँ साइड बाई साइड आएको छैन, यसको प्यारेन्टलाई हालौँ, त्यही भएर प्यारेन्ट हालेको छु मैले, जाने र नि यसको प्यारेन्टमा जाने, क्लास फ्लेक्स हालिदिने, आफै साइड बाई साइड आउँछ यो। यहाँ अब यिनीहरूको ग्यापिङ हालौँ, यहाँ ग्यापिङ 4 हालिदिउँ एकैपल्ट, ल यहाँनिर आयो। अब यिनीहरू यो नि एउटा बक्सभित्रै छ। सो यहाँ गएर हेर्नु भने यसको नि यहाँ छ, यहाँलाई गएर नि यसको नि स्पेस why गरेर 3 सम्म राखिदिउँ त, वाइ होइन एक्स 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 एक्समा यिनीहरूको बिचमा चाहियो क्या। ल यिनीहरू नै आयो। मलाई यिनीहरूको ग्याप अझै बढाउन मन लागिरहेको छ, मलाई यहाँ 5 हालिदिउँ है, ल ठिक छ। अनि यसलाई प्याडिङ हालेर अलिक तल ल्याउँदा ठिक्क हुन्छ। अझै प्याडिङ यसरी 2 3 हालौँ, अलिक यसको भित्र देखिन्छ इमेजको, यसरी देखिन्छ कि मिलेर। अब एरेन्ज आइदिन्छ, यो इमेज ठुलो यो सानो। अझै यो हालौँ 6 4 सम्म हालिदिउँ, ल 4 सम्म अझै राम्रो देखिन्छ होला। ल यो नि मिल्यो। अब हेऱ्यौँ भने इमेज यता आइसक्यो। यो बाई नाउहरू यिनीहरूलाई चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो, सानो सानो देख्यो। सो विथ भन्ने छ, हामीले विथ भन्ने हालेको रहेछौँ। सो दुइटैमा गएर हालौँ यहाँ है, यसमा नि चाहिन्छ विथ, अनि अर्को भनेको यसमा नि चाहिन्छ विथ। सो दुइटैमा विथ भन्ने हाल्छौँ। विथ कति राखौँ भन्दाखेरि 200 पिक्सल हालौँ दुइटैको इक्वल्ली। हेर्नु त राम्रो देख्यो। अब कस्तो राम्रो, 200 200 राम्रो देख्यो। ल त्यस्तै अब हाइट भन्ने नि हाल्नु पऱ्यो, हाइट भन्ने नि हालौँ। यहाँ गएर दुइटैमा हाइट कति हालौँ भन्दाखेरि 100 पिक्सल हालौँ। 100 पिक्सल त धेरै हुन्छ होला, यसको 50 50 हालौँ है, 50 50 पिक्सल हालौँ, 50 60 जति ठिक होला। अलि राम्रो छ यो है। So buy now add to cart दुइटै आयो। हेर्नु त कस्तो सजिलो तरिकाले हामीले यो बनाइदियौँ। यहाँ गएर हेऱ्यो भने त्यही हो, यो अलि यो त झन् सानो रहेछ, हामीले अलि ठुलो बनाइदिएको छ। ल 50 सम्म ठिक हुन्छ त्यसो भए। हेऱ्यो भने यत्तिकै ठिक छ। हेर्नु त जस्ताको त्यस्तै कपी पेस्टमा गरिदिरहेको छ। अब यिनीहरूमा गयो भने यिनीहरूको नि के छ हेर्नु त, टेक्स्ट फरक छ यसमा। सो यसलाई नि गएर दुइटै बटन यसलाई हटाउँ। यसलाई नि एज अ बटन नै बनाउन सकिन्छ कम्पोनेन्ट, तर म कम्पोनेन्ट लिएको छैन है, तर सकिन्छ बनाउन। अब कन्सेप्ट सिकिसकेको छ, त्यो एउटा बनाउनु नभए दिने तपाईँहरू नि बनाउनु दिनु न। बिजी यसको के गरिदिनु, ग्रे गरिदिनु। प्याडिङ यसको नि 1 2 राखिदिउँ, यो भयो। यसको नि विथ राखिदिउँ, विथ 10 राखेर हेरौँ, यो आयो। अनि यसलाई यो हालिसकेपछि यसको नि चाहियो हामीलाई, यही सिएसएस चाहिन्छ हामीलाई नि, सेम सेम सिएसएस गरेर यहाँ नि हालिदिने। तर यसको विथ राख्यो भने त लिँदै लिँदैन विथ, किन लिँदैन भन्दाखेरि यो त इनलाइन एलिमेन्ट हो नि त। सो यसलाई इनलाइन ब्लक बनाइदिनु, इनलाइन ब्लक बनाइदिनु, अब लिन्छ है। एउटै इनलाइन भयो। अब यो टेक्स्ट सेन्टरमा आउँदैन, सो टेक्स्ट सेन्टरमा आउँदैन भने सबभन्दा राम्रो फ्लेक्स हालिदिनु, अनि जस्टिफाई सेन्टर गरिदिनु, आइटम नि सेन्टर गरिदिनु। अनि यदि इनलाइन लेखिरहेछ भने हामीले फ्लेक्स लेख्नै पर्दैन, बनाउनै पर्दैन। ल यो फ्लेक्स लेख्ने बित्तिकै यसलाई नै इनलाइन ब्लक बनाइदिइहाल्छ क्या। सो त्यो कुरा गरेको छ हामीले। अनि यहाँ किन तल आइदियो, यो तल आएको छ भने यसमा नि गएर फ्लेक्स राखिदिउँ। ल आयो। र यिनीहरूको ग्रेइस बनाइदिउँ। ग्रेइस यो अलि बढी बढी छ, 200मा ठिक्क होला, 200 200 ठिक हुन्छ। धेरै हुनै चाहिएको छैन, अलिकति मात्र ग्रेइस भए पुग्दो रहेछ क्या। ल यो चाहिँ अलि बढी ग्रेस रहेछ है, त्यहाँ हेऱ्यो भने अलिक बढी ग्रे रहेछ। सो यसको 300 राखिदिनु, के फरक पर्दैन। 200 400 जति हालौँ न, उहाँ त जस्तो छ त्यस्तै बनाएको छ क्या। ल यो नि भयो, यसको क्वान्टिटी नि बन्यो। यहाँ लिएर भने रेटिङ यिनीहरू आयो। रेटिङलाई चाहिँ यसरी ओपन एन्ड क्लोज ब्राकेटमा हालिदिउँ है, अलि झन् राम्रो देखिन्छ। रेटिङ कहाँ छ हामीले हालेको यो, सो यसलाई चाहिँ यसो ब्राकेटभित्र हालिदिउँ, यो यस्तोमा रेटिङ देखिन्छ, रेटिङ यति आएको छ भनेर। अब स्टारको साइनहरू नि युज गर्न सकिन्छ है। यहाँ चाहिँ आइकनलाई न उता स्टारको आइकन राखिदिने, यसको ठाउँमा रेटिङको ठाउँमा स्टार राखिदिने, त्यो सकिन्छ मजाले है। अनि यो यसको नि आइकन ल्याउने, यो प्लस राखेको छ मैले, माइनस प्लस यो राख्ने होइन, आइकन राखेपछि अलि राम्रो देखिन्छ है। तपाईँहरू रियाक्ट आइकनबाट तान्ने। अब यहाँ आउँछ, यहाँ के देखाउने भन्ने कुरा छ है। यहाँ गएर हेऱ्यौँ भने फेरि त यता ब्याक हेरौँ है, पहिला यहाँ गएर हेरौँ अर्कोको लागि कस्तो आउँछ। सबैको लागि त्यो बनिसक्यो, मैले अलिक टेक्स्ट बढी भएको यसमा क्लिक गरेँ भने यसको लागि नै बनिसक्यो है। पुरै यसको नाम के रहेछ, रेटिङ कति रहेछ, प्राइस कति रहेछ, यो बाई नाउहरू त आइहाल्यो। त्यस्तै अर्कोको कुनैमा क्लिक गऱ्यो भने यहाँ गएर हेऱ्यो भने यसको क्लिक गऱ्यो भने त्यसको नि यहाँ प्रोडक्ट डिस्क्रिप्सन पेज खोलिसक्यो है। यसको नाम के रहेछ, रेटिङ कति रहेछ, प्राइस कति रहेछ, सबै कुराहरू आउने भइहाल्यो है। अब यहाँ गएर अझै हेरौँ, यहाँ गएर कुनै अलि यसमा क्लिक गऱ्यो भने यहाँ नि यसको नि हेर्नु त मजाले म्याङ्गो लस्सी रेटिङ सेटिङ सबै यहाँ आएको छ। अब यसको फङ्सनालिटीको काम अर्को क्लासमा गर्ने ल, तर यहाँ चाहिँ यति चाहिँ हाम्रो राम्रोसँग बनेर आइसक्यो। हेर्नु त कस्तो छिटिक्क देखेर। यहाँ गएर अरू यसमा क्लिक गरौँ, सबै आइरहेछ, सबैको लागि पेज बनिसकेको छ है। सो अब गर्ने के, अब यो त गरिसकेको छ। अब मैले चाहिँ मेरो लजिकको लागि चाहिने कुराहरू सबै हालिसकेको छु मैले। अब यो add to cart, buy to cart, यो एड टु कार्ट गर्न, बाई now गर्न सक्छु, यो इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्न सक्छु है। अब प्रोडक्ट डिस्क्रिप्सन छ नि यहाँहरूले सबै तपाईँलेहरूले हाल्ने अब यसमा है। यहाँ गएर प्रोडक्ट डिस्क्रिप्सन कुन लिने भन्दाखेरि रिफ्रेस गरेर देखाइदिन्छु। यसमा प्रोडक्ट डिस्क्रिप्सनमा के के दिएको छ, यहाँ दिएको भनेको इन्ग्रिडियन्ट छ। हेर त, इन्ग्रिडियन्ट देखाउनु पऱ्यो, इन्स्ट्रक्सन देखाउनु पऱ्यो। यो मिललाई चाहिँ बनाउनुलाई कति टाइम लाग्दो रहेछ त्यो कुराहरू यहाँ चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ है, बुझ्यो? यहाँ मेन्सन गरेर देखाउने, इन्ग्रिडियन्ट राख्ने, अनि मिल टाइप देखाउने, होइन रेटिङ देखाइदिने, रेटिङ त भइहाल्यो, भ्यू काउन्ट, सर्भिङ ट्याग्स, यिनीहरू सबलाई राखेर देखाइदिने यहाँ है। यो क्यालोरी जुन जुन छुटिरहेछ नि सबैलाई प्रोडक्ट डिस्क्रिप्सन यहाँ तल राखिदिने है। अनि यो बाहिर गइरहेछ यो बटन, यसले रिस्पोन्सिभ अलिकति गरिदियो भने रिस्पोन्सिभ भइदिन्छ। यहाँ फ्लेक्स ऱ्याप गरिदिनु, रिस्पोन्सिभ जस्तो भइदिन्छ। हुनुपर्ने यहाँ फ्लेक्स ऱ्याप गरिदिनु, कम स्पेस छ भने तल आइदिनु भनिरहेको छु म। ल होइन त रिस्पोन्सिभ जस्तो बनाइदिएन। अब सानो स्पेस छ भने आफै तल झर्दैछ क्या, अनि ठुलो स्पेस छ भने यसरी आइदिन्छ। सो अलिकति चलाइदियो भने फ्लेक्स चलाइदिन्छ भने रिस्पोन्सिभ नै बनाइदिन्छ क्या, यस्तो राम्रो हुन्छ। यहाँ हेर्नु त मजाले मिलिदियो, यसरी एरेन्ज भइदिरहेछ। यो बक्स सानो भइदियो होइन, रिस्पोन्सिभ फ्लेक्सको कारणले चाहिँ यस्तो मिलाइदियो क्या। सो उता छँदैछ है। सो अब यसमा गर्ने के तपाईँहरू यही काम गर्नु पऱ्यो है। यहाँ चाहिँ तल गएर अब एक्सेस गर्नु पऱ्यो सबै डाटालाई। मैले जुन जुन बाँकी छोडिदिएको छ त्यो सबलाई यहाँ गएर देखाउने, प्रोडक्ट डिस्क्रिप्सनमा ल्याएर देखाउने है। यो एरियामा छ, एरियामा दुईवटा इन्ग्रेडियन्ट र इन्स्ट्रक्सन दुइटै हुनु पऱ्यो। अर्को क्लासमा आउँदाखेरि त्यो सबै हालेर ल्याउने है। म यसमा यति गर्छु, बाँकी गर्ने यसमा सकिन्छ, यसमा केही छैन। त्यसपछि हामी एड टु कार्ट गर्छौँ, कार्टमा देखाउँछ, कार्ट हाल्छौँ त्यहाँ। त्यसपछि बाई now गरेपछि त्यो त पेमेन्ट सिस्टम इन्टिग्रेट गर्ने बेलामा त्यो हालिदिन्छु म यो दुइटालाई। तर एड टु कार्ट अब नेक्स्ट क्लासमा हामी हेर्छौँ एड टु कार्ट कसरी गर्ने, लजिकल कुरा हुन्छ त्यहाँ है। सो लजिकको कुराहरू नेक्स्ट क्लासबाट हामी कन्टिन्यू गरौँ ल यसको। सो आजलाई हामी यति गर्छौँ, सबै कुरा हालिसकेका छौँ है। अनि यहाँ नि हेर्नु है, यहाँ गएर मैले पाकिस्तानी सेलेक्ट गरेँ भने नि, यसमा क्लिक गरेँ भने प्रोडक्ट डिस्क्रिप्सन पेजमा खोल्नु पऱ्यो क्या यसमा, यहाँबाट नि। सो यहाँबाट प्रोडक्ट डिस्क्रिप्सनमा खोल्नु छ भने जसरी मैले मेनुमा गएर है, मेनुमा गएर यहाँ मेनुमा गएर यहाँ अनक्लिक चलाएर यो प्रोडक्ट डिस्क्रिप्सनमा खोलेको छ नि, सेम वेमा तपाईँले यहाँ नि गएर के गर्नु, मेनुमा खोलिदिनु, उता मेनु उता प्रोडक्ट डिस्क्रिप्सनमा पठाइदिने। त्यसको लागि के गर्ने म देखाइदिन्छु। यहाँ जसरी मेनुमा मैले यो अनक्लिक हालेँ नि, हो त्यहाँ नै गएर अनक्लिक हाल्दैन म्यापभित्र, यसरी गएर जाने। अनि यो त फिल्टर प्रोडक्टबाट आएको होला, यो फिल्टर प्रोडक्टमा जाने। अनि यहाँ गएर हेऱ्यो भने स्लाइडर यो म्याप छ, यसमा हाले नि हुन्छ, यो डिमा हाले नि हुन्छ, यो डिमा हालिदिन्छु म। ल अनक्लिक, यो युज नेभिगेट मैले चलाएकै छ र यहाँ ल्याएको रहेछ, ल भइहाल्यो नि, चलाएकै छ भने। अब गएर हेऱ्यो भने आइटम छ, यहाँ आइटम नै रहेछ। ल अब यसमा क्लिक गरेर भने प्रोडक्ट डिस्क्रिप्सन पेजमा सिधै पठाइदिन्छ, यहाँ यसको डिस्क्रिप्सन आउँछ। अब मैले यहाँ सेलेक्ट जुनसुकै पाकिस्तानीमा गएर होइन, मलाई यो मन परेन, मलाई यो मन पऱ्यो, यसमा क्लिक गरेर भने यसको लागि खोलिदियो क्या। अलिकति गरेर पनि हुन्छ क्या, त्यही भएर त्यसलाई मैले छोडिदिएको छु, पछि हाल्छु भनेर। हरेक पेज अब हाम्रो राम्रो देख्न थालिसक्यो। यहाँ चाहिँ प्रोडक्ट आउनु भएन, यहाँ चाहिँ इटालियन आउनुभयो, इन्डियन आउनुभयो, मजाले सबै हेर्न पाइयो। सो ल आजलाई यति गर्छौँ हामी, यतिसम्म गरेर ल्याउने है। मेनु सेनु सबै हाल्ने, प्रोडक्ट डिस्क्रिप्सन हाल्ने, एड टु कार्ड अब हामी नेक्स्ट क्लासमा हाल्छौँ है। ठिक छ, केही क्वेसन छ यसमा?